हामीलाई थाहा छ, वातावरणीय प्रभावले अहिले विश्वको ध्यान केन्द्रित छ यतापट्टि र क्लाइमेट चेन्जका कारणले पर्न थालेका असरहरू जो देखिराखेका छन्, यसले गर्दाखेरि अबको वर्ल्ड, अबको विश्व अथवा अबको जीवन, जनजीवन कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा विभिन्न छलफल संवादहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अगाडि बढेका छन् र यो प्रभावलाई रोक्नको लागि, यसका असरहरूलाई रोक्नको लागि पनि विश्वले आफ्ना क्रियाकलापहरू, कार्यक्रमहरू अगाडि बढाएको छ र सोही सन्दर्भमा नेपालले पनि सगरमाथा संवाद भर्खरै सम्पन्न गर्यो। सङ्घीय सरकारले र विभिन्न राष्ट्रका प्रतिनिधिहरू उपस्थित रहेर त्यो सम्मेलन व्यापक रूपमा सफल पनि भयो। त्यसको एउटा राम्रो सन्देश विश्वका अगाडि त्यसले दिएको छ। त्यसैले वातावरणसँग जोडिएका कुराहरूका सन्दर्भमा हामी पनि सजग हुन जरुरी छ। यो क्लाइमेट चेन्जका कुराहरूसँग हामी सचेत हुन सकेनौँ भने हामीलाई थाहा छ, हिजोको हिमालमा परेको असर, हिजोका पहाडहरूमा परेको असर, जो भूस्खलनहरू बढ्दै गएको छ र बाढी पहिरोको अवस्था र मनसुनजन्य धेरै कुराहरू पनि चेन्ज भएको अवस्था, धेरै कुराहरू छन् जसप्रति हामीले सजग र सचेत हुन जरुरी छ। र अर्कोतिर हामी विशेष गरी यो प्रदेशमा हामी गरिबीको हिसाबले र बेरोजगारीको हिसाबले हामीले स्वीकार्नै पर्छ त्यो कुरा कि हामीले रोजगारी सिर्जना गर्न सकेका छैनौँ, गरिबी घटाउन सकेका छैनौँ। त्यसकारणले प्रदेश सरकारले पनि यसपालि विशेष गरी पहाडतिरका बस्तीहरू खाली हुने जुन क्रम बढ्दो छ, डरलाग्दो क्रम छ, त्यसलाई कसरी रोक्न सकिन्छ भनेर हामीले एउटा एकीकृत बस्ती विकासको कार्यक्रमलाई अगाडि बढाउन खोजेका छौँ। र विगतदेखि नै मैले यो विभिन्न हाम्रा विकास साझेदार संस्थाहरूसँग, मित्र राष्ट्रहरूसँग, सङ्घीय सरकारसँग यो कार्यक्रमका बारेमा विभिन्न लामो छलफल मैले गरेको छु। र त्यसका साथसाथै अब कम्तीमा हामीले आर्थिक रूपमा पनि हामीले केही न केही गर्नुपर्छ। हामी जो दैनिक जीवन यापन गर्नका लागि पनि हामीले अर्थ कसरी सृजना गर्न सकिन्छ त्यतापट्टि पनि हामी लाग्नुपर्छ भन्ने सन्दर्भमा हामीले धेरै कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसभित्रको एउटा यो विभिन्न कृषि क्षेत्रका विभिन्न चाहे बालीका कुराहरू हुन्, चाहे वनस्पतिका कुराहरू हुन्, चाहे बालीका कुराहरू हुन्, चाहे तपाईँको फलफुलका कुराहरू हुन्, चाहे भेडा पालन बाख्रा पालनका कुराहरू हुन्, कृषिका हरेक सेक्टरलाई हामीले कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि हामीले योपालि नीति तथा कार्यक्रममा आफ्ना कुराहरू अगाडि ल्याएका छौँ। कृषिलाई हाई प्रायोरिटीमा राखेर हामीले हेरेका छौँ। र त्यसको सँगसँगै अब हामीले वन क्षेत्रको विकासका लागि पनि वन क्षेत्रलाई पनि आय आर्जनसँग कसरी जोड्न सकिन्छ, वन क्षेत्रमा पनि कसरी त्यसको सदुपयोग गरेर हामीले आर्थिक बेनिफिट लिन सकिन्छ अथवा रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि अहिले हामीले नीति तथा कार्यक्रममै यो वन क्षेत्रको पूर्ण रूपले सदुपयोग गर्ने सन्दर्भमा हो। यद्यपि हुन त हिजो वैज्ञानिक वनको एउटा परिकल्पना थियो, दिगो वन विकासका कुराहरू थिए, सिल्भिकल्चरका कुराहरू थिए, धेरै कुराहरू थिए, तैपनि अब हामीले विलम्ब नगरिकन ठोस रूपमा यो वन क्षेत्रको पूर्ण रूपले सदुपयोग कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हुन त सिल्भिकल्चर अगाडि बढाउनुहुन्न भन्ने कुरा छँदैछ। एकातिर हिजोको वैज्ञानिक वनलाई अब अगाडि बढाउनु हुँदैन भन्ने मान्यता छँदैछ, तर यी सबै कुराहरूलाई जोडेर हामीले अहिले दिगो वन व्यवस्थापनका सन्दर्भमा केही छलफलहरू, केही प्रक्रियाहरू सँगै सरकारले अगाडि बढाएको छ। तर योभन्दा फरक ढङ्गले पनि प्रदेश सरकारले समुचित वन क्षेत्रको कसरी जगेर्ना गर्न सकिन्छ, अघि भन्नुभयो हरियो वन नेपालको धन भनेर हिजोका दिनमा जसरी भनिन्थ्यो त्यो कुरालाई कसरी स्थापित गर्न सकिन्छ, त्यतापट्टि हामीले के के काम गर्न सकिन्छ भन्ने सन्दर्भमा समग्र यो वन क्षेत्रका बारेमा पनि हामीले ती कुराहरूलाई अगाडि बढाएका छौँ। मलाई अत्यन्त खुसी लाग्यो कि वर्ल्ड पिस फोरमले, ग्लोबल ब्याङ्कले यसरी यो सेक्टरमा पनि सपोर्ट गरेर, सहयोग गरेर यहाँका किसानहरूलाई, यहाँका मजदुरहरूलाई, यहाँका निम्नवर्गीय परिवारहरूलाई कमसेकम रोजगारीको सिर्जना गर्ने, कमसेकम आय आर्जनको एउटा बाटो निर्माण गर्ने सन्दर्भमा यहाँले जुन सपोर्ट गर्नुभएको छ, यो कागती एउटा बोट मात्रै होइन, कागती एउटा बिरुवा मात्रै होइन, यसले दिने, यसले गर्ने उत्पादन, यसले गर्ने विकास, यसले गर्ने आय आर्जनलाई गर्ने सपोर्ट, यसले हाम्रो आर्थिक उन्नतिलाई गर्ने सपोर्ट, यसले यो रोजगारीलाई गर्ने सपोर्टका सन्दर्भमा धेरै ठुला यी कुराहरूको महत्त्व छ। कागती मात्रै होइन, धेरै किसिमका फलफुलहरू हामीले त्यसरी लगाउन सक्यौँ र समग्र यो के अरे जग्गाको हामीले सदुपयोग गर्न सक्यौँ भने निश्चित रूपमा हामी भोलि रोजगारीका रूपमा पनि, आर्थिक रूपमा पनि हामी अगाडि बढ्न सक्छौँ। यो कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। र साथै यो समग्र अब यो डुडेजारीकै एरियामा, बलचौरकै एरियामा यस्ता फाँटाहरू धेरै छन्, तर विगतदेखि डुडेजारी क्षेत्रका बारेमा कुराहरू उठ्दै आएको छ। औद्योगिक क्षेत्रका बारेमा विगतमा पनि मैले डुडेजारी क्षेत्रलाई औद्योगिक क्षेत्र बनाउने, प्रदेश स्तरीय औद्योगिक क्षेत्र बनाउने भनेर 2 करोड रुपियाँ बजेट विनियोजन गरेको थिएँ। त्यो कार्यान्वयनमा अगाडि बढ्न सकेन। मलाई दुःख लागेको छ। हाम्रा कानुनी जटिलताहरू यति छन्, हाम्रा कानुनी जटिलताका कारणले हामीले बढाउनु पर्ने प्रक्रियाहरूलाई हामीले अगाडि बढाउन सकिराखेका छैनौँ र हरेक ठाउँमा त्यसले अवरोधहरू सिर्जना गर्ने परिस्थिति निर्माण भएको छ। हिजो मात्रै हामीले प्री समिट, हामीले लगानी सम्मेलन गर्ने भनेर त्यसको पूर्व तयारी सम्मेलन हिजो हामीले धनगढीमा सम्पन्न गरेका छौँ र हाम्रो समृद्धि कसरी, समृद्धिसँग हामी कसरी जोडिन सक्छौँ भनेर हामीले इकोनोमिक ग्रोथ कसरी गर्न सक्छौँ यो प्रदेशलाई भन्ने सन्दर्भमा ठुलो छलफल भएको छ र लगानीका सम्भावना र क्षेत्रहरू के के रहन सक्छन् जसमा हामीले निजी क्षेत्रलाई एउटा विश्वासको वातावरणमा कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा हिजो हामीले लगानी पूर्व तयारी सम्मेलन सम्पन्न गरेका छौँ। र त्यसपछि मैले यो जोड्न कहाँनिर खोजेँ भने यो बलचौर औद्योगिक क्षेत्रको बारेमा मैले हिजो मात्रै वन मन्त्रीसँग बसेर लामो छलफल गरेको छु यो विषयमा। त्यसैले EIA गर्ने सन्दर्भमा र अरू कुराहरू वनले यसलाई सुल्झाइदिने सन्दर्भमा वन मन्त्रीले म आफै लाग्छु यो अब यो डुडेजारीको बारेमा भनेर प्रतिबद्धता जनाउनु भएको छ। मैले यहाँहरूलाई के निवेदन गरेँ भने हामीले कतिपय कुराहरू सुरुवात गर्दै गर्दाखेरि पनि एउटा यो विभिन्न अडचनले, समस्याले, कानुनी हाम्रा संरचनाहरूले गर्दाखेरि त्यो समस्या छन्, त्यस्ता समस्याहरू। त्यसैले म यहाँहरूलाई यति मात्रै निवेदन गरौँ, बलचौर औद्योगिक क्षेत्रको बारेमा यो पालि पनि नीति तथा कार्यक्रममा प्रदेश स्तरीय बलचौर औद्योगिक क्षेत्र निर्माण गर्ने भनेर नीति तथा कार्यक्रममै हामीले राखेका छौँ। र यसको अर्थ यो होइन कि फेरि हामीले अन्य औद्योगिक क्षेत्रलाई निस्तेज गर्न खोजेका होइनौँ। हामीले अन्य औद्योगिक क्षेत्रलाई को जो निर्माण भएको छ त्यसलाई रोक्न खोजेका होइनौँ। हामीसँग ठुलो दैली छेला कञ्चनपुरमा औद्योगिक क्षेत्र जो सङ्घीय सरकारले आफैले निर्माण गर्दैछ र त्यो प्रक्रिया पनि त्यसरी अगाडि बढेको छ। यसरी समग्र सुदूरपश्चिममा, समग्र सुदूरपश्चिमको भूगोललाई हेरेर, यहाँको परिस्थितिलाई हेरेर हामीले हाम्रा कार्यक्रमहरूलाई त्यसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा प्रदेश सरकार लागि परेको छ। यसका लागि म विशेष गरी सुदूरपश्चिमवासीलाई धन्यवाद पनि दिन चाहन्छु कि हाम्रा हरेक कुरालाई नजिकबाट निहालिराख्नु पनि भएको छ र हामीलाई बेला मौकामा सल्लाह सुझाव पनि दिने गर्नुहुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने स्वाभाविक रूपमा म यही निर्वाचन क्षेत्रको भएका कारणले पनि म यसैबाट सबै यहाँका दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैको सद्भावले, सहयोगका कारणले म निर्वाचित भएर आज मुख्यमन्त्री भएका कारणले स्वाभाविक रूपमा मेरो दायित्व र कर्तव्य यो ठाउँका लागि हुने नै भयो। त्यसका लागि म निरन्तर लाग्ने प्रतिबद्धता जनाउँदै म यहाँहरू सबैलाई यो विश्व वातावरण दिवसका अवसरमा शुभकामना दिँदै म आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद।